दर्शकवृन्द, यो फोटो टाँसिएको धेरै दिन भइसक्यो, सायद हेर्नुभयो होला। एक महिनादेखि यो माइतीघरको मण्डलाको प्राङ्गणमा धेरै दिनदेखि यो फोटो टाँसिएको सायद वरपर हिँड्ने सबै मान्छेले देख्नुभयो होला। एकजना पीडित महिला जुन जाजरकोटको दुर्गम गाउँदेखि उहाँ यो चिसो मौसममा यहाँ बस्दै आउनुभएको झन्डै एक महिना बितिसक्यो र यो राज्यले किन यति धेरै एकजना पीडित महिलाको आवाज सुन्दै नसुनेको होला? यदि कसैले बलात्कार गरेर मारेर फालिदिएको भए यहाँ हजारौँ मिडियाहरू, हजारौँ व्यक्तिहरू म गर्थेँ, म यो समात्थेँ, यो गर्थेँ, बिचरा यस्तो भयो भन्दै कति धेरै प्रचार प्रसार हुन्थ्यो होला। यसको विषयमा धेरै मान्छेहरू बोल्न आउँथ्यो होला। तर एकजना पीडित महिला जुन समस्यामा धेरै दिनदेखि गुज्रिरहनु भएको छ, दुई जिउको पेट बोकेर यो ठाउँमा बसिराख्नु भएको छ। यो तस्बिरमा देखिएको व्यक्ति कुनै सामान्य व्यक्ति होइन। उहाँलाई बलात्कार गरेर जिउँदै लास बनाएर छोडिदिने त्यस्तो नरपिशाच एउटा व्यक्ति हो। यो राज्यले अहिलेसम्म किन यति धेरै लापरवाही गरिरहेको होला? यस्तो तस्बिर सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल हुँदासम्म पनि एकजना पीडित महिलाको आवाज किन यो सरकारले सुनि नदिएको होला? दर्शकवृन्द, सबैजनाले सेयर गरेर यो साथ दिनुहोला कि उहाँको न्यायका लागि सबैले आवाज उठाइदिनुहोला। एकजना जाजरकोटबाट पीडित महिला माइती घरमा झन्डै एक महिनादेखि आफ्नो आवाजका लागि, आफ्नो न्यायका लागि भिख माग्दै हुनुहुन्छ यो सरकारसँग। यो राज्यले सुनि नदिएको आवाज तपाईँहरूले सुनिदिएर प्लिज सबैले सक्दो सेयर गरेर जहाँबाट हुनुहुन्छ सबैले साथ सपोर्ट दिई उहाँको न्यायका लागि सबैले साथ दिन आग्रह गर्दछु। धन्यवाद।